नमस्कार, म सारदा आमाको जॅागर युट्युब च्यानलबाट। मेरो आजको जाँगरमा रामायण 8 काण्डमा पढ्दैछु। श्लोकहरू छन्, अब भन्या गर्या भन्ने खालका छन्, जति सकिन्छ त्यही अनुसारले पढ्दैछु। गएर एक लाइक गरिदिनु होला मेरो प्रेरणाको लागि, हजुरको लागि, म आफ्नो मनको शान्तिको लागि पढ्दैछु। बालीको वध र राम बाली संवाद। हे सुग्रीव सखे मलाई दुनियाँ भनन् मित्यारी गरी, कुन चिज सुग्रीवलाई दिइकन गया आपत्ति तिनका हरी। यो लोकको अपवादमा भेट्छु अब ता बाली छ अहिले जहाँ तहाँ गइकन हाँक देऊ तिमीले त्यसलाई मार्छु म ता। किष्किन्धापुरीका नजिक वनमा आएर हाँक खुब गरी सुग्रीवजी अवतारया बुझी खबर बाली छुट्यो त्यसधरी। बाली सुग्रीवको लडाइँ पनि भो सुग्रीव एक क्षण लड्या, सक्थ्या सुग्रीवले कहाँ सहजमा बाली वीरैले धड्या। बाण छोडिकन बालीलाई अब ता मार्नन् प्रभुले भनी, एक क्षण ती यही आशाले टिकी गया घुस्या दिदामा पनि। बाली सुग्रीवको दुरुस्त अनुहार एकदेखि रामले जसै, बाण थाम्या टिकिसक्नु मुस्किल भई सुग्रीव भाग्या तसै। पहुँच्या रघुनाथका हजुरमा काम्दै र छाम्दै छाड्दै रगत, बल तोडिकन बालीले हरिलियो एक देह पहुँच्यो फगत। सुग्रीवले त्यही बिन्ती खुबसित गरा, हे नाथ मलाई यहाँ मार्नेको यदि मन छ पो पनि भन्या जोर चल्छ मेरो कहाँ। आफैले यहीँ मारी बक्सनुहोस् स्वामी हजुरले पनि, शत्रुलाई लगाई मार्न त उचित हो क्या सखा हो भनी। सुग्रीवका यी वचन सुनि गहभरि आँसु प्रभुले धर्या। सुग्रीवजी कन अङ्कमाल गरी खुब खातिर प्रभुले गर्या। हे सुग्रीव सखे दुरुस्त अनुहार एकदेखि शङ्का भयो, मर्नन् मित्र भनेर पो डराउँदा बाँचेर बाली गयो। चिन्यो देह विषय धरेर अहिले जाऊ र हाँक देऊ फेरि, बालीलाई म मारिदिन्छु सहजै लाग्दैन केही त बेररी। यस्ता बात गरी खुब शपथ पनि गर्या सुग्रीवको मनभरि। आज्ञा लक्ष्मणलाई बक्सनु भयो फलफुल माला धरी। सो माला पहिराई भाइ तिमीले जल्दी पठाऊ ताँ, हाँक दिउन् अब बालीलाई अहिले मार्छु म छोड्छु कहाँ। लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ माला लगाइदिया। त्यो माला पहिरेर सुग्रीव गया बाली जहाँ वीर थिया। बालीलाई सुनाई हाँक बहुत दिई सुग्रीव बस्या था जसै। बालीले पनि शब्द सुग्रीवजीको सुन्यो र उठ्यो तसै। आश्चर्य मनमा भयो र अघि भन्या उठ्यो पछि रिस पनि, मुक्का खाई लगारियो तर पनि फर्क्यो भगुवा भनी। बालीले पनि धेर फेर कछाड कसी तयार भई जान लाग्या जसै। ताराले त नजाऊ यस बखतमा भन्दै समातिन् तसै। कोही वीर बलवान सहाय मिलिपो सुग्रीव आया यहाँ, सहाय नभया त यही घडीमा सुग्रीव फिर्थ्या कहाँ। ताराका यी वचन सुनेर बलवान वीर बाली बोल्छन् तहाँ, ए प्यारी नडराऊ को छ मसरी वीर आज दोस्रो यहाँ। सुग्रीवलाई सहज सहाय सहितै मारेर फिर्न्या म छु, वीर हुँ हाँक दिँदा कसो गरी बसौँ शङ्का नमान्या कछु। बालीका यी वचन सुनिकन तहाँ ताराजीले फेर पनि भन्छिन्, नाथ कछु सुनि बक्सनु होस् क्या भन्दछे यो भनी। बिन्ती गर्छु म हित कुरा हजुरमा साक्षात् अयोध्यापति। श्रीरामचन्द्र सहाय छन् अब त चल्दैन जोड एक रति। सुग्रीवसित मित्यारीलाई रघुनाथज्यूले पिछामा लिया, बाली मारी म राज्य आज दिउँला भन्या वचन यो दिया। सुग्रीवसित विरोध नराख तिमीले जाऊ र ल्याऊ यहाँ, यो राज्य सुग्रीवलाई देऊ त जित छैन तिम्रो तहाँ।
श्रीरामका दुई पाउमा पर तिमी गर्नन् प्रभुले दया। साँचा हुन् रै कुरा बुझी लिनी बक्सनुहोस् भो गर्न इच्छा भया। यति बिन्ती गरेर पाउ दुईमा पक्रेर रोइन् जसै। तारालाई बुझाउन कन तहाँ फेर बाली बोल्या तसै। हे प्यारी नडराउ कति रघुनाथ साक्षात् रमाका पति। नारायण भनी चिन्दछु म पनि सो नाथ हुन् जगतका पति। ताहाँ छन् रघुनाथ भन्या चरणमा पर्न्या छु चाँडै उहाँ, पर्न्या छु चाँडै उहाँ। सुग्रीवै छ फगत भन्या जगतमा मार्न्या छु लड्छु कहाँ छाड्छु कहाँ। सुग्रीव कुन बलियो छ पाजी भगुवा त्यो लड्न मन शुभ लिया। त्यस पाजी कन डाके आज कसरी यो राज्य मैले दिन्या। तस्मात् शोक नगरी बसिरहनु तिमी जान्छु म ताहाँ भनी। लड्नेलाई कछाड कसिकन तयार भई बाली दौड्या पनि। बाली सुग्रीव दुई भाइ रिसले फेर लड्न लाग्या जसै। रुखको आड गरी तहाँ प्रभुजीले एक बाण छोड्या तसै। बाण बज्रो जब बालीका हृदयमा सर्वाङ्ग बाधा गरी। पृथ्वी कम्पन गराई झट्ट तै गिर्या बाली वीर बाली मूर्छा परी। मूर्छा दुई घडी पछि अलिक चैतन्य आयो जसै। देख्या श्री रघुनाथलाई खुसी भई सामने बस्याका तसै। भन्छन् श्री रघुनाथलाई, रघुनाथ तिम्रो विराम क्या गर्या, धर्मै छाडी लुकेर आज तिमीले मार्यौ र अहिले मर्या। यो क्या क्षत्रिय धर्म हो, लुकी लुकी वीरबाण छोड्छन् कहाँ। क्षेत्री भइकन धर्म छोडी लडेन एक आज देख्दा यहाँ। सामने भइकन बाण छोडी तिमीले मार्थ्यौ त खुबी थियो। सुग्रीव हो कि त खाम हुँ कति कुशा दैव क्या मन दियो। यसरी अब आज यतिलाई अब रामले बालीलाई यसरी लुकेर रुख पछाडिबाट बाण हान्नु पर्थ्यो, किनभने बालीले सबै शक्ति सोच्न सक्ने उसको वरदान पाएको थियो। त्यसैले आजलाई यति। शारदा आमाको जागरमा हजुरहरूलाई फेरि दिनै दिन म मेरो तर्फबाट भगवानको नाम दुई अक्षर पठाउँदैछु, स्मरण गरिदिएर लिइदिनु होला। सबैको जय होस्, सबैको राम्रो होस्, सबैको शुभ होस्, नेपाल आमाको जय होस्, नेपाल बन्छ भन्ने आशामा मेरो यो दिनदिनै पाठ गर्दैछु। हिन्दू धर्मको प्राथमिकता उसको लागि प्रोत्साहनको लागि मलाई एक लाइक गरिदिनु होला। नमस्कार।